श्रम संस्कृति पार्टी अथवा माटोले चाहिँ नि आम जनताहरूको चाहिँ नि आजको दिनमा चाहिँ मन जितिरहेको हामीले महसुस गरेका छौँ।
माटोमा लागेको छ, मेरो सपोर्ट हो, सपोर्ट गर्छु माटोलाई, किनभने उसले राम्रो, जसले राम्रो गर्छ होइन उसलाई सपोर्ट गर्ने हामी।
सपोर्ट गर्छु। श्रम संस्कृति पार्टीले यसरी मन जिति, जहाँ गफ गरेर होइन, भाषण गरेर होइन, यति बेला काम गरेर श्रम संस्कृति पार्टीले चाहिँ मन जितिराख्नु भएको, उहाँहरू आकर्षित भइराख्नु भएको छ यो अभियानमा अथवा यो माटोमा।
एउटा मेजर कारण छ। नेपाल भन्दिनँ म, सधैँ भन्छु नि, विश्व इतिहासमा हो कि श्रम संस्कृति पार्टी यस्तो राजनीतिक सङ्गठन हो, राजनीतिक एउटा यस्तो सङ्गठन हो जो कि काम गरेर पसिना बगाएर चाहिँ विश्व कीर्तिमान राखेर मात्रै निर्वाचन आयोगमा दर्ता भएको यो चाहिँ सङ्गठन हो।
हामी देख्न सक्छौँ यति बेला यहाँ कमिला पनि हिँडेको देख्ने त्यस्तो बाटो सफा गरिसक्नु भएको छ।
हाम्रो महिलाहरू कोही नआए पनि हामी दुईजना दिदी बहिनी जे भए पनि हजुरसँग यहाँ काटिसकेका छैन।
आउनु। ल
आउनु भनेर दुःख हामी यहाँको जनताले पाउनु हिजो कति
कहाँ त्यहाँ काट्ने?
ल सम्पूर्ण दर्शक हेर्नुहोस् है।
ल ल ल ल काट्ने।
बजार गएर जुत्तो फर्किएको छ, कतिको विडम्बना। हिजो दुःख छैन मलाई, कामको टेन्सन छ हामी, हाम्रो व्यक्तिको कुनै टेन्सन छैन। के भन्छु, यतिको यहाँको जनताले केही नभए हामी यो देशको जनता हो कि होइन, बल्ल यो नेपाल सरकार बल्ल बुझिएको छ म भन्छु।
यो बिउजाउने काम पनि माननीय हर्क साम्पाङको यहाँ आगमन भएपछि भयो।
हिजो पनि थिए दुईजनाहरू, तर उहाँहरूको के लागेन कि गफ मात्र गर्ने भयो, भाषण मात्र गर्ने भयो, केही गरेन उहाँहरूले। तर मान्यज्यूलाई मान्नुपर्छ, उहाँ चाहिँ खुदै यहाँ आएर 1.5 दिन भयो यहाँ 9 बजेसम्म रातिसम्म गिट्टी कुदाउनु भयो। यस्तो पहिलो मैले विश्वमा केही हुन त यस्तो विश्वमा धेरै नेताहरू थियो होला, पहिलो हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, धरानका पूर्व मेयर हो, उहाँलाई एकदम म फेरि धन्यवाद नमस्कार भन्न चाहन्छु।
ठिक छ दाजु, गर्नुहुन्छ त अब
म के भन्न चाहन्छु भनेपछि म यो गाउँको ठाउँको लागि हिजो पनि समाजसेवा गर्थेँ, आज पनि गर्छु अझ कुनै अब मैले कुनै पार्टीको लगभग पार्टीको सपोर्ट गरौँ होला, तर कुनै कुर्सी पद लिन्न म, त्यो भन्छु।
भोलि पनि। हस्,
धन्यवाद,
यति बेला दुमलिङ सामुदायिक वन उपभोक्ताका हाम्रा अध्यक्षज्यू जीवन बुढाथोकी हुनुहुन्छ, उहाँसँग हामीले थोरै कुराकानी गरिरहेका छौँ।
नमस्कार।
दाजु नमस्कार है त। है भर्खरै मात्रै तपाईँले के भन्नुभयो भनेदेखि है आजसम्म चाहिँ म नेपाली काङ्ग्रेसको चाहिँ नि सभापति वडा होइन, वडा सभापति थिएँ र आजदेखि हुँदिनँ भनेर पनि भन्नुभयो होइन।
वडा सभा
खास अलिकति बताइदिनु न, त्यति बेला तपाईँले त्यो मात्रै भनिदिनु भयो होइन, यो किन आज भन्नुभयो, तपाईँले किन छोड्नुभयो त्यसरी?
मैले भन्दाखेरि हुन त योभन्दा पूर्व धेरै पार्टीहरूमा लागेको, हुन त मेरो पनि आफ्नो स्वार्थ थियो होला, हुन त आफ्नो स्वार्थले मान्दैन म।
हजुर
योभन्दा विगतका दिनहरूमा धेरै पार्टीमा लागेँ, पूर्व काङ्ग्रेसी नै थिएँ म। भन्दाखेरि अब धेरै आफ्नो स्वार्थको कुरा हुन्छन्, म स्वार्थको कुरा भन्दा पनि राष्ट्रको स्वार्थलाई जोड्न चाहन्छु। यो ठाउँमा विकास भएन, केही भएन, त्यसको आवाज उठाउने। जब जब हामी गाउँठाउँमा यस्तै विवाद हुन्थ्यो, सानो विवाद हुन्थ्यो, विवादको बारेमा हामी कुरा गर्थ्यौँ, गाउँमा एक हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, पार्टी कुराहरू के गर्नु पर्दैन भनेर। जब जब यो गाउँमा समस्या आयो त्यसपछि हामीले पार्टी छोड्दै गयौँ। कहिले काङ्ग्रेसमा लाग्यो, कहिले एमालेमा लाग्यो, कहिले माओवादीमा लाग्यो, अहिले माटोमा लागिरहेको छ।
हजुर हजुर। भनेपछि आजको दिनदेखि म माटोमा लागेँ भन्ने खालको तपाईँको उद्घोष पनि हो, त्यो बुझ्न सकिन्छ हामीले?
मैले माटोमा लागेको छु, मेरो सपोर्ट हो, सपोर्ट गर्छु माटोलाई, किनभने उसले राम्रो, जसले राम्रो गर्छ होइन उसलाई सपोर्ट गर्ने हामी।
सपोर्ट गर्छु। हजुर।
हिजो पनि त्यही थियो मेरो कहानी भनेको, यो हिजो काङ्ग्रेसलाई सपोर्ट गर्यो, उसले गलत काम गर्यो, माओवादीले राम्रो गर्यो उसको पछि लाग्यो, एमाले काम गर्यो एमाले पछि लाग्यो, तर केही गर्न सकेन उहाँले, सिर्फ त्यो झुटो आश्वासन मात्रै दियो, केही गर्ने राज्य गर्ने यो काम पनि गर्न सकेन उहाँले।
आजको दिनमा तपाईँले माटोलाई सपोर्ट गर्छु, साथ समर्थन गर्छु भन्दै गर्दाखेरि माटोमा त्यस्तो के देख्नुभयो हजुर?
म त के भन्छु भने माटोमा एउटा एकताको भावना छ, उसलाई देश बनाऊ भन्ने उहाँको सोच छ, उहाँको सोच भने एकदम सकारात्मक सोच छ।
हजुर
केही नभए पनि खुद मान्यज्यू सरसम्म आएर यहाँ चाहिँ श्रमदान गरेर जानुभएको छ। अहिलेसम्म कुनै यस्तो हाम्रो जति पनि स्थानीय नेता पनि देख्नु भएको छैन मैले, यता पालिकाको नेता पनि कुनै देखेको छैन, कुनै यता उपस्थित छैन, जिरो छ।
हजुर
त्यसो भने खुद आएर गरिराख्नु भएको छ। पूर्वबाट कति श्रमदाता आउनुभएको छ, हामीले के भन्ने त यसको मलाई जवाबै छैन कि आफै म प्रभावित छु।
हजुर हजुर। त्यो हिसाबले तपाईँ प्रभावित हुनुहुन्छ आजको दिनमा।
किनभने आफैले केही तपाईँहरूले प्रश्न गर्नुहुन्छ त्यसको उत्तरै छैन। मैले कति हाम्रो गाउँको ठाउँ लाग्ने बनाएको छ, राज्य मौन छ।
उत्तरै छ है। भनेपछि श्रम संस्कृति पार्टी अथवा मान्य हर्क साम्पाङज्यूसँग तपाईँले केही आशा भरोसा देख्नु भएको छ, राख्नु भएको छ यसरी?
म हेरिरहेको छु, विश्लेषण गरिरहेको छु, ठिकै छ अहिलेसम्म।
हजुर
भोलिको दिनमा के हुन्छ हामी भन्न चाहन्छौँ होइन।
हजुर,
सपोर्ट गरिरहेको छौँ, सपोर्ट गर्छौँ हामी, त्यही हो मेरो।
सपोर्ट गर्छ है। आज यो पुल बनेको छ, यो पुल पनि अब यो 16 गते उद्घाटन हुँदैछ, त्यो समय निकै छोटो छ होइन। यो पुल बन्दाखेरि यहाँका स्थानीयले कस्तो कस्तो सेवाहरू अथवा लाभान्वित हुन्छन्?
हुन त यहाँका हाम्रो स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गरिराख्नु भएको छ। केही यार्चाको कारणले गर्दा सहयोग कमी भएको थियो। हुन त पहिले पनि सहयोग गरिरहेको थियो, श्रमदान गरिरहेको थियो, फेरि पनि गर्छन् होला, गर्छन्।
हजुर हजुर
राम्रै छ उहाँहरूको सोच भनेको। यस्तो सुदूर पूर्वमा आएर उहाँले पूर्वबाट सुदूर पश्चिममा आएर यति श्रमबाट नै एउटा बनेको पुल छ भनेपछि किन सहयोग नगर्ने? यहाँको जनताले सहयोग गरिहाल्छन्, सहयोग गर्छन्।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल त नमस्कार।
हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, विशेष गरेर चाहिँ धरानबाट निस्किएको अथवा बलेको जुन झिल्का छ श्रमदानको, त्यो श्रमदानको झिल्का चाहिँ यति बेला सुदूरपश्चिमको यो दार्चुलामा यसरी चाहिँ नै फैलिरहेको छ। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नै श्रमदानमा जुटिराख्नु भएको छ। यहाँ स्थानीयको पनि यति बेला अत्यन्तै ठुलो सहभागिता हामी देखिरहेका छौँ। स्थानीयहरू पनि आउनुभएको छ भनेदेखि बाटोलाई यति बेला हेर्दा हेर्दै तपाईँले यहाँ देख्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ नि यो बाटोलाई यसरी चिटिक्क बनाउने काम गर्नुभएको छ भनेदेखि हामी देख्न सक्छौँ। यसरी उहाँहरूले बाटो सफा गरिराख्नु भएको छ। आज श्रमबार पनि रहेको छ। ल प्रसाद सर, होइन तपाईँलाई त बडो गजबले पारा आएछ त सर।
हजुर हो, काम गर्नु पनि आउँछ नि, काम गर्नुपर्छ नि।
हजुर हजुर, प्रसाद सर, आज श्रमबार पनि है, देशैभरि आजको दिनमा चाहिँ श्रमदानको अभियान चलिरहेको छ।
लु हजुर, श्रमबार शनिबार सर। हजुर अभियान हो,
दार्चुलाको सुदूरपश्चिमको दुमलिङमा पनि यति बेला चलिरहेको छ नि, यो खुसीको खबर हो यो।
श्रमदान चलिरहेको छ। श्रमदान हो, स्पेसल डे हो हाम्रो शनिबार चाहिँ, तर पनि हामीले श्रमदान गरेको सुदूरपश्चिम दुलमा श्रमदानमा गरेको आज 81 82 दिन भयो, 82 डेजको चाहिँ आज श्रमबार पर्यो।
हजुर हजुर
त्यो भएर चाहिँ यो बाटो हामी बनाउँदैछौँ।
हजुर,
कतिले भन्नुहुन्छ माननीयज्यू आउँदाखेरि सफा गरेको होला भन्नुहुन्छ, होइन नि, हाम्रो श्रमदान त चलिबस्छ नि त।
चलिरहेको छ।
त्यो भएर यो बाटोहरू बनाएदेखि चाहिँ मेन्टेन भएको छैन रहेछ।
हजुर
पुलदेखि चाहिँ हाम्रो श्रम क्याम्प छ नि, लगभग 2 किलोमिटर छ।
हजुर
त्यो 2 किलोमिटर चाहिँ आज र भोलि 2 दिनको टाइम प्लान बनाएको छु।
हजुर,
त्यो अनुसार हामीले चाहिँ आज र भोलिमा सक्ने प्लानको साथमा काम गरेको छौँ। दिपेश सर,
भनेपछि यो बाटो त्यस पछाडि माथिको ट्रस चाहिँ के छ सर?
ट्रस त्यो टिन ठोक्दैछ माथि नै, ट्रस चाहिँ अलग्गै हामीले चाहिँ वेल्डिङ गरेको, त्यो 3जना साथीहरू पठाएको छु। त्यो टिन ठोकिसकेर फेरि बोकेर ल्याएर सिधा उमा चाहिँ अहिले बेलुका चढाउँछौँ हामी, बेलुका आज सकिन्छ त, आज सकिन्छ त्यो, आज सकिन्छ।
ए, त्यो चाहिँ कहिलेसम्म बनिसक्छ सर? जस्तो हामी यो उद्घाटनको लागि चाहिँ लक्षित गरेर काम गरिरहेका छौँ होइन, आज सकिन्छ है सर? ओहो
त्यो भएर आज यहाँनिर स्थानीय दिदी बहिनीहरू आउनुभएको छ, भाइहरू सबै आछन् होइन, सबैलाई बोलाएको छु।
ओहो, स्थान, ओहो
यहाँको आजको हाम्रो अग्रज दाई जीवन बुढाथोकी दाई पनि आज आदिका रूपमा हामीसँग जोडिनु भएको छ, श्रम महाअभियानमा जोडिनु भएको छ।
हो, हजुर हो। अहिले भर्खरै पनि उहाँले भन्नुभयो होइन, यहाँ सम्बोधन गर्दै भन्नुभएको छ होइन, आजकै दिनदेखि वडा सभापति मैले त्यागेँ।
हजुर, वडा सभापति प्लस पहिला माओवादीको डिस्ट्रिक्ट कमिटी पनि हुन्थेछ, अहिले आएर चाहिँ कङ्ग्रेस सभापति हुनुहुन्थ्यो र मलाई हिजो अस्तिदेखि नै उहाँसँग मेरो राम्रो, तर यहाँ उहाँले धेरै अरू सहयोग गर्नुभएको छ।
हजुर,
अहिले उहाँ सामुदायिक वनको पनि छ, यहाँ अहिले पुलको निर्माण समाप्त भयो, सम्पन्न भयो। पुलको मर्मत तथा संरक्षण समितिको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ र उहाँको नेतृत्वमा थुप्रै यहाँ दुमलिङमा महान कामहरू भएको छ विगतमा।
संरक्षण समिति। हजुर
त्यो भएर चाहिँ उहाँ आज खास गरेर हिजो अस्ति कुरा भइरहेको थियो, आज चाहिँ म मिडिया मार्फत आधी रूपमा कुनै पनि सदस्यता नरहने गरी कङ्ग्रेसबाट चाहिँ म राजीनामा दिन्छु भनेर भन्नुभएको थियो नि त।
हजुर हजुर,
त्यो तलबाट फेरि यहाँनिर मैले कार्यक्रम राखेको, त्यो मेरो प्रि प्लान थियो।
के छ यसलाई ठ्याक्कै हामी हेर्दाखेरि तपाईँहरूले चाहिँ नि उहाँहरू जस्ता व्यक्तित्वहरूलाई चाहिँ नि पदै त्याग्ने त्यस्तो एउटा त्यस्तो वातावरण चाहिँ तपाईँहरूले के बनाउनु भएको छ र त्यति धेरै उहाँहरू आकर्षित भइराख्नु भएको छ यो अभियानमा अथवा यो माटोमा?
त्यो वातावरण हामी हो एउटा मेजर कारण छ। नेपाल भन्दिनँ म, सधैँ भन्छु नि, विश्व इतिहासमा हो कि श्रम संस्कृति पार्टी यस्तो राजनीतिक सङ्गठन हो, राजनीतिक एउटा यस्तो सङ्गठन हो जो कि काम गरेर पसिना बगाएर चाहिँ विश्व कीर्तिमान राखेर मात्रै निर्वाचन आयोगमा दर्ता भएको यो चाहिँ सङ्गठन हो। त्यो सङ्गठनले थुप्रै विकासको कामदेखि लिएर पारदर्शी रूपमा काम गरेर प्रमाणित भइसकेको पार्टी र सङ्गठन भएर अनेकतामा एकतामा जोडेर पार्टी भाषा धर्मबाट माथि उठेर हर्कवादको सिद्धान्त लागू प्रतिपादन गरेर चाहिँ यो हाम्रो सङ्गठन अगाडि बढेको र सारा नेपालले विश्वास गरेर नै विभिन्न सङ्घ संस्थाबाट चाहिँ पार्टीबाट चाहिँ परित्याग गरेर हाम्रो सङ्गठनमा जोडिएको हो।
हजुर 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 हजुर
र मान्छे त उही हो, तर पनि त्यो सङ्गठन र संस्थाभित्र विधि विधान त्यो विधान छ नि, त्यो गलत भएर काम गर्ने उनीहरूको त्यो तरिका गलत भएर उहाँहरूले चाहिँ परित्याग गरेर एउटा राम्रो एउटा पारदर्शी सङ्गठनमा चाहिँ जोडिनु भएको उहाँहरू वास्तवमा भन्दाखेरि त्यो बुझ्नुपर्छ।
हजुर ओहो
र हुनु पनि त्यही पनि हो, किनभने यिनीहरू ज्वलन्त उदाहरण छ नि त, हेर्नुहोस् न, पुलहरू बनाइसक्यो हामीले होइन, ठुल्ठुलो अभियानहरू हामी सम्पन्न गरिसक्यौँ, ठुल्ठुलो हामीले संरचनाहरू बनायौँ, धरानमा हेर्नुहोस् पार्कहरू कत्रो कत्रो मान्छे, अब ज्येष्ठ नागरिक पार्क त्यसको पनि हुन आँटिसक्यो होइन, सम्पन्न हुन आँटिसक्यो। यस्तो प्रमाणित एप्रुभ भइसकेर चाहिँ देखाइसकेको भएर पनि यो चाहिँ यो हाम्रो सङ्गठनमा चाहिँ धेरै महान महान मान्छेहरू जोडिएको हो दिपेश।
जोडियो। भनेपछि आजको दिनमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ टेस्टेड हो होइन, टेस्टेड भएर आइसकेको छ, परीक्षण भएर आइसकेको छ।
एकदम एकदम एकदम
हर्क साम्पाङ आफैमा पनि परीक्षण भएर आइसक्नु भएको छ।
हो
त्यही भएर पनि आजको दिनमा चाहिँ अन्य दलमा चाहिँ ठुल्ठुलो पोस्टमा रहेका व्यक्तित्वहरू पनि छोडेर चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
हो छोडाइरहेछ। इक्जाम्पल के हाम्रो सुदन किराँती न सञ्चार वरि पर्यटन मन्त्री भइसकेकोदेखि लिएर थुप्रो हामीसँग बौद्धिक मान्छेहरू आइसकेका छन् होइन।
हो हो
यहाँनिर धेरै सिधा सादा श्रम र पसिना बगाउने हाम्रो तमाम नेपाली जोडिरहेको छ होइन।
हजुर हजुर
त्यो भएर पनि आज वास्तवमा टेस्टेड र टेस्टेड प्लस हामी त धेरै काँडै काँडा टेकेर पार गरेर 2-3 महिनामा राष्ट्रिय एउटा दल भएर राष्ट्रिय सङ्गठन एउटा घोषित भइसकेको सङ्गठनमा त डेफिनेटली त्यहाँ त राम्रै मान्छेहरू हुन्छन्। र म कतिपय मिडियामा भन्छु नि त, जस्तो एउटा हर्क साम्पाङले देखाएको बाटोबाट ट्र्याकर नहुनु कोही पनि भन्छु म। त्यो जति नै अगुवा होस्, ठुलो नेतृत्व गरेर आएको होस् हाम्रो यो सिद्धान्तमा, हर्कवादको सिद्धान्तमा होइन, तपाईँहरू विचार र सिद्धान्तमा अडिन सक्ने गरी आउनु, यात्रा लामो तय गर्ने गरी आउनु होला।
हो हो
त्यसको लागि पनि म सबैलाई म अनुरोध र आह्वान पनि गर्छु। म वास्तवमा भनेर पद व्यक्ति पहिला होइन, काम पहिला होइन।
पद र व्यक्तिगत स्वार्थको लागि नआउनुहोस्।
यहाँनिर छोटो यात्रा गरेर हजुर
सन्तातिको कुराहरू छन् नि त होइन, देशलाई उठाउने कुरा छ होइन, कुरा छ, देशलाई विकास गर्ने कुरा छ होइन।
देशले उठाउनु कुरा छ, जहिले त समाज र देशमा छ, देशमा छ, पुरा देशमा दिमागमा देशमा हिजो अस्ति एकजना भाइ भन्छु म, काठमाडौँमा हार्दिक होटलमा अध्यक्षसम्म सधैँ जान्थेँ, आउनु जाने गर्थेँ।
हो
खुट्टा भगवान् मान्छेले खुट्टा ढोक्ने एउटा भाइ थियो, न कुनै आधिकारिक पदमा पनि हुनु थिएन भाइ, कुनै पनि जिल्ला वडामा कोही उहाँ आधिकारिक पद पनि ग्रहण नगरेको, यसो बाहिर बाहिर सपोर्ट गर्छु भन्दै ग्रिन टीमा आएर उफ्रिनु भएको थियो नि के, म चाहिँ हर्कबाद भन्दै उफ्रिएको थियो होइन। तर त्यो भाइ आजभोलि प्रेस विज्ञप्ति निकालेर होइन राजीनामा अरे के अरे त्यो दिएको छ। कुनै पदमै नरही कामै नगरी के को राजीनामा हौ, त्यस्तो नगर्नु हौ। त्यो लास्टमा त कुरा त्यस्तो र अलिकति आफै आयो आफै गयो भन्दा पनि आउनेलाई सबैलाई welcome हो, सबै मान्छे जोडिनुपर्छ।
आफै आए आफै गए।
ठुलो महासागर हो श्रम संस्कृति, त्यहाँ सानो गन्धे नालादेखि लिएर ठुलो ढलहरू पनि आउँछ होइन, खरे खोला आउँछ, भेलबाडी आउँछ, महासागर हो श्रम संस्कृति।
हो हो
तर तपाईँ कुन चाहिँ खोला बनेर आउनुहुन्छ त्यो थाहा छैन होइन, तपाईँ कुन खोलामा भएर आउनुहुन्छ त्यो अलग कुरा हो।
हो
तर कुनै पनि आधिकारिक पद ग्रहण नगरी आधिकारिक रूपमा कामै कोही जिम्मेवारी ननिभाई होइन, एक दुई दिन यसो जिन्दाबाद गरेर यसो उफ्री हिँडेर फेरि चाहिँ प्रेस विज्ञप्ति र राजीनामा के भन्छ राजीनामा पत्र गरेर चाहिँ निस्केर लाज हुनुपर्ने साथीहरूलाई यार, के को तपाईँको राजीनामा दिने के हुनै छैन न, प्रेस विज्ञप्ति निकाल्नै जरुरत छैन, सिधै आफै वाइन्ड अप हुनुहोस्, म त्यो भन्छु।
छैन छैन।
उहाँ वाइन्ड अप भने के विरोध गरिराख्नु हावामा तपाईँले, त्यो पनि भन्न चाहन्छु।
हो हो हो
एउटा भाइ हुनुहुन्छ कि अलिकति पहिला माओवादी खै के के कुरा गर्नुहुन्छ के भाइ, त्यो ऊ हो गौतमजी, गौतम भाइ, त्यो त्यस्तो चाहिँ नगर्नु होला तपाईँले, त्यो पनि भन्न चाहन्छु।
बैशाखी डन, बैशाखी डन। हस्
र उहाँले बोलेको आधिकारिक पनि कोही पनि होइन, त्यो पनि भन्न चाहन्छु हाम्रो गौतम भाइलाई। त्यसो तपाईँ कायमै टिक्नुहुन्न, अलिक स्टेबल हुनुहोस्। अब तपाईँको त्यो बेला पनि होइन त्यसरी उल्टापल्टा बोल्ने, यसो उमेर त निकै खाएकै जस्तो देख्छु भाइलाई, म त भाइ भन्दै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल हस्, यति बेला श्रम अगुवा यहाँका लिडर हुनुहुन्थ्यो उहाँ प्रसाद राई, उहाँसँग थोरै जोडिएर कुराकानी गरेका थियौँ भने दर्शकबिन यति बेला हामी छौँ यो बाटो सफा गर्दै गरेको यो ठाउँमा भनेदेखि श्रम संस्कृति पार्टी अथवा माटोले चाहिँ नि आम जनताहरूको चाहिँ नि आजको दिनमा चाहिँ मन जितिरहेको हामीले महसुस गरेका छौँ।
धन्यवाद दिपेश सर।
श्रम संस्कृति पार्टीले यसरी मन जितिराख्नु भएको छ, जहाँ गफ गरेर होइन, भाषण गरेर होइन, यति बेला काम गरेर श्रम संस्कृति पार्टीले चाहिँ मन जितिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन। आजकै दिनमा चाहिँ भन्ने हो भने दार्चुलाको पुललाई हेरे पुग्छ र यहाँका स्थानीयहरूको मन मुटुमा बसेर चाहिँ उहाँहरूलाई चाहिँ सोधे हुन्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण दर्शकवृन्द, अहिले भने म दिपेश श्यामको बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, सबैको जय होस्।